दर्शकहरू, नारायणगढ मुगलिन सडक खण्डले बेला बेलामा तनाव दिइरहेको छ। यो नारायणगढ मुगलिन सडक खण्ड चाडपर्वकै बेला सबैभन्दा बढी तनाव दिन्छ। यो पटक पनि यस्तै भयो र अहिले सयौँ मालवाहक ट्रकहरू, यात्रुवाहक बसहरू यिनै सडक खण्डमा अलपत्र अवस्थामा छ।
रामप्रसाद नेउपाने, मेरो घर मकवानपुर जिल्ला हेटौँडा। म चाहिँ यहाँ बसेँ तपाईँको लगभग पहिरो आउनु आएकै दिनबाट बसेको हो यहाँ। मेरो गाडीमा अलिकति खराबी भएर म यहीँ अहिले पनि यहीँ छु म। कति दुःख छ, कति पीडा छ हेर्नु, कति ड्राइभर आउँछन् यहाँ, अब कतिले भात खान कति दिन भयो भात नखाएको गुरु भन्छन्। भात खाने ठाउँ उता छ तर खाना खाने सामान छैन, पसलमा छैन, होटलमा छैन, कहीँ पनि छैन। कतिले दुःख पाएको छन् यहाँ, यति दुःख पाएको छन् भन्ने कुरो यहाँ सबैलाई सोधे हुन्छ। सबै ड्राइभरै छन् यहाँ, पेसेन्जरलाई बाँड्छ। सिडिओ चितवनको सिडिओ आएको थियो, यो पेसेन्जरलाई मात्रै है भन्दै बाँड्दै एउटा पाइन्ट र एउटा बिस्कुट बाँड्दै आएको थियो। म नि ड्राइभर हो भनेर म उभिएको थिएँ बाटो, मलाई कसैले वास्ता गरेनन्। आखिर ड्राइभर त म पनि ड्राइभरै हो नि, म चाहिँ ट्रक चलाउने ड्राइभर हो। फेरि ट्रक ड्राइभरलाई त्यति हेला हुन्छ कि बसको ड्राइभरलाई पेसेन्जरलाई मात्रै सुरक्षा हो कि ट्रक ड्राइभर पनि सुरक्षा हो त? ट्रक ड्राइभर चाहिँ यत्रो सामान माल पुऱ्याउँछ, तेल चामल मट्टीतेल पुऱ्याउनु सबै ड्राइभर ट्रक ड्राइभर हो, त्यसलाई चाहिँ कसैले मतलब गर्दैन। आज दाल चामल खाद्यान्न तपाईँको लाने ट्रक ड्राइभर मऱ्यो भने तपाईँ एउटा खाद्यान्न कहाँ पुऱ्याउँछ त? कहीँ पुऱ्याउँछ? एउटा चामल हेर्नु, आलुको गाडी, यी गाडी, यो गाडी मेरो पनि हो, यो गाडी मेरो हो, यी गनाएको छ, अहिले गएर सुँग्न सक्नु, गनाएको छ हेर्नु।
के बोक्नु भएको छ तपाईँले?
प्याज छ गाडीमा, आलु छ गाडीमा, अरू योभन्दा पछाडि पनि छ। म ट्रक ड्राइभर भएन, एउटै हो, सबै गनाएको छ। कुहिने अवस्था, व्यापारी त गयो गयो, आखिर ड्राइभर पनि जान्छ भोलि, त्यो ड्राइभरको नाममा काट्छ, कुहियो भने नाममा काट्छ, त्यो पनि गयो जान्छ नि, त्यो त जान्छ। कतिपय साहुले त दिन्छ, कतिपयले दिँदैन, त्यो त्यसै गरी जान्छ। न त हामीले खाना पाछौँ, न त बस्न पाछौँ, न त राम्रो हाम्रो इच्छा। अग्निमुत्नीदेखि तपाईँको दुर्गन्ध भइसक्यो त होइन, एउटा गुरुले भनिसक्नुभयो यहाँ दुर्गन्ध कति छ। भोलि यहाँ समाजको लागि पनि असर हुन्छ, यत्रो गाडी लागि बसेपछि समाजको लागि सबैलाई मेरो यति हो भन्नु ल।
प्राकृतिक विपत्तिका कारण यो चाहिँ मुगलिन बजारदेखि झन्डै 250 मिटर वरपट्टि तुइन खोलामा खसेको पहिरोले यहाँ काठमाडौँ पोखरा हिँडेका थुप्रै सवारी साधन बाटोमै रोकिनु परेको छ। कतिपय यस्ता सवारी साधनहरू छन् जसले तत्काल उपभोग गर्नुपर्ने उपभोग्य वस्तुहरू बोकेर राजधानीतर्फ गइरहेका थिए।
नमस्कार, मेरो परिचय भन्दाखेरि म नारायण पन्थ, मेरो घर नारायणघाट बाह्रघरे। हिजो टुबोक बियरबाट लोड गरेर आएको होइन सोह्रखुट्टेको लागि। हिजोदेखिबाट म जाममै छु, अब अहिलेसम्म पनि जाममै छु। हिजोदेखिबाट अब त्यही हो, खानासाना बनाएर खाइरहेको छु होइन, त्यस्तै भइरहेछ। अब बाटोको अवस्था
तपाईँले के यहाँ चाहिँ अब देखेको समस्या के हो खास?
देखेको समस्या त अब यस्तो हो, अब चाडबाड नजिक आइरहेछ होइन, सबैलाई कस्तो भने आफ्नो घर फ्यामिली जाउँ हुन्छ नि त सबैलाई, मलाई मात्रै होइन हरेक व्यक्तिलाई होइन, हरेक छ नि त आफ्नो समस्या त्यही त हो नि। चाडपर्व नजिक आइरहेको छ होइन, सबैलाई अब चाँडचाँडै गएर गाडी खाली गरेर घर फर्क्यौँ, सबैलाई छ कि छैन? छ नि, सबैलाई छ नि होइन, मलाई मात्रै होइन सबैलाई छ त। त्यही मात्रै हो समस्या, अब त्यति नै हो, अरू समस्या त खासै छैन। कस्तो भने अब हामी पो अब यहाँ छौँ होइन, पानीको व्यवस्था छ, हरेक व्यवस्था छ होइन, तर बिचबिच बाटोमा जङ्गलमा हरेक साथीहरू हुनुहुन्छ, ड्राइभर साथीहरू होइन, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो छ क्या। कस्तो भने अब खाना पकाउनलाई पनि अब सहज छैन। कस्तो भने खाना पकाउनलाई पनि एउटा भनौँ न पसल हुनु पऱ्यो नि त, केही पनि छैन। न खानाको लागि भनौँ चामलदेखि लिएर हरेक सामानहरू पाउनु भएको छैन होइन, सबै कुराहरू त्यही हो।
यस्तो छ, अब निरन्तर हिसाबले पहिरोले हामीलाई डिस्टर्ब गरिरहेछ, आवागमन प्रभावित भइरहेको अवस्था हो। त्यसलाई हामीले जेन तेन व्यवस्थापन गरेर पहिला एकतर्फी, त्यसपछि दुईतर्फी हिसाबले हामीले सवारी आवागमन सुचारू गऱ्यौँ। अब हिजो साँझदेखि ठुलो पहिरो आएको कारणले गर्दा अब यो हामी सवारी आवागमनलाई पूर्ण हिसाबले चाहिँ रोकेर विभिन्न ठाउँबाट सवारी चाहिँ को वैकल्पिक मार्गलाई अवलम्बन गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा छौँ। यद्यपि पहिरो सफा गर्ने काम हाम्रो साथीहरूले एकदमै गरिरहनु भएको छ। यहाँ केही जोखिमहरू पनि छन्, जोखिम मोलेर भए पनि सडक विभाग हाम्रो सुरक्षाका टोलीहरूका साथीहरू खटिनु भएको छ। अहिलेसम्म उहाँहरूले दिनुभएको चाहिँ जानकारी अनुसार निरन्तर हिसाबले काम गर्न सकियो भने भोलि रातिसम्म चाहिँ पहिरो पन्छाउन सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ प्लान छ। तथापि अब हामीले यसलाई सकेसम्म थप जनशक्ति, थप उपकरणको व्यवस्थापन गरेर छिटोभन्दा छिटो पहिरो हटाउनेतर्फ हामी केन्द्रित भएका छौँ। त्योभन्दा अगाडि हामीले विभिन्न ठाउँबाट जस्तो महोत्तरी जिल्लाको बर्दिवासबाट, हेटौँडाबाट, त्यसपछि धादिङबाट, नवलपरासीबाट, रूपन्देहीको बुटवलबाट र विभिन्न ठाउँबाट हामीले चाहिँ यो चाहिँ सवारी साधनलाई डाइभर्ट गरेर वैकल्पिक मार्गमा जानका लागि सार्वजनिक हिसाबले अपिल गरेका छौँ, अनुरोध गरेका छौँ र तत्तत निकायका सुरक्षाका साथीहरूसँग समन्वय गरेर त्यही किसिमले सहजीकरण गर्ने प्रबन्ध पनि हामीले मिलाएका छौँ। अहिले हिजो अस्तिको तुलनामा सडकमा यात्रुवाहक सवारी साधनको सङ्ख्या छैन। लगभग हामीले चाहिँ ती सब यात्रुवाहक सवारी साधनलाई हामीले फर्काएर अर्को बाटोबाट गन्तव्यमा जाने प्रबन्ध मिलाएको हुनाले उहाँहरू चाहिँ अहिले सडकमा हुनुहुन्न। मालवाहक सवारी साधनहरू र त्यो सवारी साधनको चालक र सहचालक लगायतको टिम चाहिँ छ सडकमा। तथापि उहाँहरू अब बाटो खुलेपछि जाने भन्ने हिसाबले बसिरहनु भएको छ। उहाँका समस्यालाई सम्बोधन गर्नका लागि स्वास्थ्यको टिम, खानेपानीको व्यवस्थापन लगायतका कुराहरू हामीले गरिरहेका छौँ। कतिपय यात्रुहरू हिँडेर पनि आइरहनु भएको छ। हिँडेर यो ठाउँसम्म आइरहेको यात्रुहरूलाई हामीले चाहिँ नारायणगढसम्म लिएर जानका लागि नेपाल प्रहरी स्कुलको चाहिँ बसबाट हामीले चाहिँ नारायणगढसम्म चाहिँ लैजाने प्रबन्ध पनि हामीले मिलाएका छौँ।
यो पहिरो पन्छाउनलाई ढिलाइ चाहिँ भएको हो, हाम्रो स्रोत साधन चाहिँ पर्याप्त नभएर हो कि के हो? धेरै एक घन्टा।
यस्तो छ, यो पहिरोको यो यहाँको यो अवस्था र पहिरोको प्रकृति हेर्दाखेरि अहिले हामीले चारवटा चाहिँ इक्विपमेन्टहरू लगाएर पहिरो सफा गरिरहेको छौँ। योभन्दा थप चाहिँ इक्विपमेन्ट धेरै धेरै उपकरण आउँदैमा एकैचोटि सफा हुन्छ भन्ने होइन, यसलाई चाहिँ काम गर्ने चाहिँ स्पेस पनि हुनु पर्यो। त्यो हिसाबले अहिले तत्काललाई चारवटा उपकरण हामीले चाहिँ त्यहाँ फिल्डमा राखेका छौँ। आवश्यक पऱ्यो भने उपकरण जनशक्तिको समस्या हुँदैन, हामीले जति आवश्यक पर्छ त्यो चाहिँ प्रबन्ध गर्न सक्छौँ। तर अहिलेलाई चारवटा साधनबाट चाहिँ फाल्दाखेरि नै उपयुक्त हुन्छ, किनभने चाहिँ जोखिमको पाटो पनि त्यति नै छ। धेरै सवारी चाहिँ इक्विपमेन्ट लिएर आएर एकैचोटि भद्रगोल बनाएर चाहिँ छिटो सफा हुन्छ भन्ने चाहिँ होइन। यहाँको चाहिँ अवस्थाले चाहिँ तत्काल निरन्तर तर चाहिँ निरन्तर चुस्त तरिकाले त थोरै चाहिँ चारवटा सवारी साधनबाट चाहिँ चारवटा इक्विपमेन्टबाट गरिएको सरसफाइले चाहिँ नतिजा दिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
अब अन्तिममा एउटा यो चाहिँ अहिले हिजो आज मात्रै भएको यो चाहिँ समस्या होइन, यो बाटो भएर सधैँभरि एक खालको जोखिमपूर्ण यात्रै गर्नुपर्छ। यसअघि पनि एउटा सिमलतालको घटनाले हामी सबैलाई बेला बेला सम्झाइरहन्छ। यसलाई अब दीर्घकालीन रूपमा चाहिँ अलि यसको समस्या समाधान खोज्नका लागि के गर्ने? अब जिल्ला स्तरबाट के हुन्छ, के भूमिका तपाईँहरूको छ, कसरी अगाडि बढ्ने? अब?
यस्तो छ, पटक पटक यो समस्याले हामीलाई सताइरहेको हुनाले अब हामीले दीर्घकालीन हिसाबमा पनि यसको बारेमा सोच्नुपर्ने हुन्छ। यसका लागि चाहिँ डेडिकेटेड निकायहरू हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग लगायतका निकायहरूले अब यसको चाहिँ दीर्घकालीन समाधानको बाटो नखोजी यसरी टालटुले समाधानबाट हुँदैन भन्ने कुरामा यो सबैको चाहिँ स्वीकारोक्ति छ। त्यो तहको तयारी र चाहिँ योजना पनि निरन्तर हिसाबले अगाडि बढिरहेको होला भन्न ठान्छु म चाहिँ।